आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुपको एडभान्स कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको च्याप्टर नम्बर 2 है, कस्ट बिहेभियर एनालाइसिस है। र कस्ट बिहेभियर एनालाइसिसमा चाहिँ हामीले धेरै केही कन्सेप्टहरू बुझ्छौँ होइन। आज चाहिँ केही कन्सेप्टहरू बुझ्छौँ र एउटा दुईवटा क्वेसन पनि गर्छौँ सकेसम्म चाहिँ होइन। यदि क्वेसन भ्यायो भने क्वेसन पनि गर्छौँ र सकेसम्म यो जति पनि कन्सेप्टहरू छ नि त्यो सबैको कुराहरू बुझ्छौँ है। अब यहाँ हेर्नुहोस् है, सबसे स्टार्टिङ चाहिँ म फिक्स कस्टबाट गर्छु होइन। यहाँ हेर्नुहोस्, नामैमा के छ, कस्ट बिहेभियर एनालाइसिस है। कस्टको बिहेभियर कस्तो हुन्छ त्यो एनालाइसिस गर्ने पुरै कुरा दिएको छ यसमा है। सो सबसे सुरुमा हामीले के गर्छ, फिक्स कस्टको कुरा गर्छौँ, त्यसपछि भेरिएबल कस्टको, त्यसपछि सेमी भेरिएबलको, त्यसपछि टोटल कस्टको कुरा गर्छौँ है। सो सबैजनाले भन्नुहोस्, फिक्स कस्ट भनेको तपाईँहरूले के बुझ्नु भएको छ? फिक्स कस्ट भनेको तपाईँहरूले के बुझ्नु भएको छ? पहिला म तपाईँहरूको के बुझ्नु भएको छ हेर्छु होइन तपाईँहरूको, र कहाँबाट स्टार्ट गर्नुपर्छ त्यहाँबाट स्टार्ट गर्छु है। र स्टार्ट गर्नुहोस् सबैजनाले। फिक्स कस्ट भनेको के बुझ्नु भएको छ सबैजनाले? फिक्स कस्ट भनेको सबैजना फिक्स कस्ट भनेको के बुझ्नु भएको छ? एभ्रिबडी जे पनि आउँछ त्यो भन्दा भइहाल्छ। ओके, कसैले तपाईँले यहाँ जज गर्दैन र तपाईँहरूको च्याट म होस्ट र को होस्ट मात्र गरिदिन्छु ल। ओके, सबैजनाले भन्नुहोस्, सबैजनाले फिक्स कस्ट भनेको के बुझ्नु भएको छ? Come on, come on, everybody, fix cost भनेको के बुझ्नु भएको छ? अब अकाउन्ट्स गर्ने, अकाउन्ट सेलेक्ट गर्ने र फिक्स कस्ट भनेको खोइ योहरू डिटेलमा तपाईँहरूले बिबिएस सेकेन्ड इयरमा पढ्नु नै भयो होला होइन। अब यहाँ हेर्नुहोस् है, फिक्स कस्ट भनेको यतातिर सबैजना ध्यान दिनुहोस् है। फिक्स कस्ट भनेको फिक्स कस्ट, जस्तै कुनै इक्जाम्पल भन्नुहोस् त फिक्स कस्टको। इक्जाम्पल त होला, फिक्स कस्टको मिनिङ थाहा छैन भने इक्जाम्पल त होला। रेन्ट, एकदम सही भन्नुभयो विशालजी, एकदम सही भन्नुभयो। यस, रेन्ट, स्यालेरिजहरू भयो, यस, युटिलिटी, ओके, धेरै राम्रो एकदम, इन्सुरेन्स, ओके, एकदम राम्रो। अब यहाँ हेर्नुहोस् है, फिक्स कस्ट भनेको जहिले पनि हामीले टोटलमा हेर्छौँ है। जस्तै फिक्स कस्ट भनेको यो कस्ट भनेको फिक्स्ड हो है, यो कस्ट भनेको फिक्स्ड हो। जस्तै इक्जाम्पलको लागि रेन्ट भयो होइन। अब रेन्ट मानौ 20,000 छ भनेपछि होइन, यो युनिट अनुसार भ्यारी हुँदैन। जुन कस्ट तपाईँको युनिट अनुसार चेन्ज हुँदैन त्यसलाई भन्छ फिक्स कस्ट है। युनिट अनुसार चेन्ज हुँदैन भन्नाले सर, जस्तै इक्जाम्पलको लागि तपाईँको एउटा कम्पनी छ, यो कम्पनीको होइन तपाईँले मानौ 10,000 युनिट प्रड्युस गरे पनि होइन, मानौ एउटा फ्याक्ट्री छ, प्रोडक्सन फ्याक्ट्री छ र मानौ तपाईँले 10,000 युनिट प्रड्युस गरे पनि यसको फिक्स कस्ट भनेको होइन, यसको फिक्स कस्ट भनेको 10,000 युनिट प्रड्युस गरे पनि रेन्ट भनेको 20,000 नै लाग्छ होइन। तपाईँले 20,000 युनिट प्रड्युस गरे पनि तपाईँको यो रेन्ट भनेको 20,000 नै लाग्छ होइन। तपाईँले 5,000 युनिट प्रड्युस गरे पनि 5,000 युनिट प्रड्युस गरे पनि यसको रेन्ट भनेको 20,000 नै लाग्छ। तपाईँले केही पनि युनिट प्रड्युस नगरे पनि यसको जिरो युनिट प्रड्युस गरे पनि यसको फिक्स कस्ट भनेको कति लाग्छ? 20,000 नै लाग्छ। कुरा बुझ्नुभयो? तपाईँको युनिट अनुसार यो चेन्ज हुँदैन। जति पनि युनिट तपाईँले बनाउनुहोस् या नबनाउनुहोस् तपाईँको यो रेन्ट भनेको सेमै हुन्छ। त्यही भएर फिक्स कस्ट भनेको कस्तो कस्ट जुन कि युनिट अनुसार चेन्ज हुँदैन। तपाईँले जति पनि प्रोडक्सन गर्नुहोस् त्यसले मतलबै छैन फिक्स कस्टलाई, त्यो टोटलमा लाग्ने हो लाग्ने हो। 20,000 लाग्छ भनेपछि 20,000 लाग्ने हो लाग्ने हो। चाहे तपाईँले केही बनाउनुहोस् केही नबनाउनुहोस्, यतिकै बसिराख्नुहोस् होइन, फ्याक्ट्री बन्द गरेर बस्नुहोस् कि यो 20,000 त लाग्छ लाग्छ। सबैजनाले कुरा बुझ्नुभयो? यस, युनिट अनुसार जुन कस्ट चेन्ज हुँदैन त्यसलाई भन्छ फिक्स कस्ट। कुरा बुझ्नुभयो? जस्तै इक्जाम्पलको लागि होइन, इक्जाम्पलको लागि भनौँ, जस्तै यो 20,000 छ होइन, हाम्रो रेन्ट भनेको 20,000 छ भनेपछि होइन, जस्तै यही लिउँ है, फिक्स कस्ट भनेको फिक्स कस्ट हाम्रो कति छ, 20,000 छ है। अब मानौ हामीले युनिट प्रड्युस्ड, युनिट मानौ हामीले 5,000 युनिट बनायो भने पर युनिटको फिक्स कस्ट, युनिट हामीले 5,000 युनिट बनायो भने पर युनिट फिक्स कस्ट कति आउँछ? फिक्स कस्ट पर युनिट कति आउँछ? हामीले 5,000 युनिट, टोटल फिक्स कस्ट भनेको 20,000 छ, हामीले 5,000 युनिट बनायो भने पर युनिट फिक्स कस्ट कति आयो? एक युनिट बनाउनको लागि फिक्स कस्ट कति आयो? Per unit fix cost, fix cost per unit कति आयो? 20,000 डिभाइडेड बाई 5,000 गर्दा हुन्छ। यदि पर युनिट निकाल्नु छ भने यस होइन 4 रुपियाँ आयो। एकदम सही कुरा हो। मानौ हामीले अर्को महिना होइन, मानौ हामीले युनिट भनेको अब 10,000 प्रड्युस गर्यो, 10,000 बनायो, 10,000 बनायो होइन। So fix cost per unit भनेको कति आउँछ? 10,000 बनायो भने टोटल 20,000 डिभाइडेड बाई यो 10,000 हो कि होइन? So per unit fix cost भनेको 2 रुपिज आउँछ। एकदम सही कुरा हो। मानौ हामीले युनिट अब 20,000 बनायो, युनिट अब मानौ 20,000 बनायो है, भनेपछि 20,000 युनिट बनायो भने फिक्स कस्ट पर युनिट कति आउँछ? कति आउँछ? 1 रुपियाँ आउँछ। 20,000 रेन्ट भयो डिभाइडेड बाई 20,000 युनिट्स भनेपछि यो 1 रुपिज आयो। यहाँ हेर्नुहोस् है, हामीले जसरी जसरी युनिट चेन्ज गर्दैछौँ नि, यो पर युनिट फिक्स कस्ट भनेको चेन्ज हुँदैछ। जसै जसै युनिट हामीले प्रड्युस गर्दा त्यो चेन्ज गर्दैछौँ युनिट, त्यसै नै पर युनिट फिक्स कस्ट भनेको सबै चेन्ज हुँदैछ, हरेक पालि चेन्ज हुँदैछ। यदि 5,000 बनायो भने different fix cost per unit आइरहेछ, यदि 10,000 बनायो भने fix cost per unit different आइरहेछ, यदि हामीले 20,000 प्रड्युस गर्यो भने फिक्स कस्ट पर युनिट भनेको डिफ्रेन्ट आइरहेको छ। तर टोटलमा के यो डिफ्रेन्ट आएको छ, तर टोटलमा हेर्नुहोस् टोटल फिक्स कस्ट भनेको कति आइरहेको छ सबैमा, टोटल फिक्स कस्ट भनेको सबैमा कति आएको छ? 20,000 मात्रै आएको छ। सबैमा हेर्दाखेरि टोटल भनेको, टोटलमा हेर्दाखेरि फिक्स कस्ट भनेको कति आइरहेको छ? 20,000 नै आइरहेको छ। कुरा बुझ्नुभयो? त्यही भएर हामीले फिक्स कस्ट जहिले पनि टोटलमा हेर्छौँ, पर युनिट कामै छैन फिक्स कस्ट हेरेर। कुरा बुझ्नुभयो? यो पर युनिट फिक्स कस्ट हेऱ्यो भने हरेक पालि चेन्ज आउँछ कि है, हरेक पालि चेन्ज आउँछ, त्यो लिएर कामै छैन है। त्यही भएर हामीले जहिले पनि फिक्स कस्ट भनेको टोटलमा हेर्छौँ। कुरा बुझ्नुभयो? फिक्स कस्टको मिनिङ बुझ्नुभयो? जति पनि युनिट बनाउनुहोस् होइन, थोरै बनाउनुहोस् नबनाउनुहोस् या एकदमै धेरै बनाउनुहोस्, तपाईँको फिक्स कस्ट टोटलमा भनेको सेम रहन्छ जहिले पनि। Okay, per unit fix cost भनेको यदि प्रोडक्सन अनुसार चेन्ज हुन्छ, तर टोटलमा भनेको जहिले पनि सेम रहन्छ। यो कुरा बुझ्नुभयो? फिक्स कस्टको कुरा बुझ्नुभयो सबैजनाले? फिक्स कस्टको कुरा बुझ्नुभयो सबैजनाले? सबैजना फिक्स कस्टको कुरा बुझ्नुभयो? एभ्री वान, सबैजना इन्टरेक्सन बनाउनुहोस्, यो के सबैजनाको आउनु पर्यो। यस, ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, यो फिक्स कस्टको कुरा त बुझियो होइन। फिक्स कस्ट भनेको टोटलमा हेर्ने होइन, र टोटलमा जहिले पनि सेम रहन्छ यो। ओके, पर युनिट अनुसार तपाईँको रेन्ट चार्ज गर्ने होइन, होइन घर मकान मालिकले त यो सोध्दैन नि त तपाईँले कति युनिट बनाउनुहुन्छ त्यो अनुसार चाहिँ चार्ज गर्छु, या यो महिना कति बनाउनु भयो अर्को महिना कति बनाउनु भयो त्यो अनुसार त चार्ज गर्दैन नि त, टोटलमा गर्छ। सो त्यसैलाई भन्छ फिक्स कस्ट। अब हेर्नुहोस् भेरिएबल कस्टको कुरा गरौँ है। भेरिएबल कस्ट भनेको यो एभ्री, जस्तै मानौ तपाईँले केही पनि युनिट नबनाए पनि तपाईँको जिरो कस्ट लाग्छ है। अब म भेरिएबल कस्टको कुरा गरेँ, एकैछिन हल्का पेज थपिदिएँ एउटा। अब भेरिएबल कस्टको कुरा गरौँ है। भेरिएबल कस्ट भनेको कस्तो कस्ट? नामैमा छ भेरिएबल। भेरिएबल भनेको भेरी गर्दै गर्ने है। भेरी गर्दै गर्ने भन्नाले यदि तपाईँले केही पनि युनिट प्रड्युस गरेन भने जिरो कस्ट लाग्छ। तपाईँले 10 युनिट मानौ पर युनिट होइन, भेरिएबल कस्ट पर युनिट भनेको इक्जाम्पलको लागि 5 रुपिज छ होइन भेरिएबल कस्ट पर युनिट। So तपाईँले 1000 युनिट प्रड्युस गर्यो भने तपाईँको टोटल भेरिएबल कस्ट कति लाग्छ? 1000 युनिट प्रड्युस गर्यो भने 1000 युनिट। भेरिएबल कस्ट भनेको direct material, direct labour, direct overhead यस्तो कुराहरू है। जस्तै इक्जाम्पलको लागि मलाई यो पेन बनाउनु छ होइन, यो पेन बनाउनु छ, यो हरेक पेनमा जस्तै एउटा पेन बनाउनको लागि एउटा चिप चाहिन्छ, जसको कस्ट भनेको मानौ 1000 छ होइन। एउटा पेन बनाउनको लागि एउटा चिप चाहिन्छ, यो पेनभित्र एउटा चिप लाग्छ होइन। सो त्यसको कस्ट भनेको 1000 छ। मैले 10वटा पेन बनाएँ भने होइन, 10वटा पेन बनायो भने कति कस्ट लाग्छ? 10वटाको 1000 लाग्छ भनेपछि 10,000 लाग्यो, हो कि होइन? 10,000 लाग्यो, यस 10,000 लाग्यो। भेरिएबल कस्ट पर युनिट यदि 1000 छ भनेपछि, हो कि होइन? यदि मैले 20वटा पेन बनाएँ भने 20वटा चिप हाल्नु पर्यो, हो कि होइन? सो कति लाग्यो त? 20 पेन इन्टु 1000, हो कि होइन? 20वटा चिप ल्याउनु पर्यो, सो कति 20,000 लाग्यो। यस, यदि मैले 0वटा पेन बनाएँ, कुनै पनि पेन बनाएको छैन भनेपछि 0 इन्टु 1000 भनेपछि 0 कस्ट लाग्यो, हो कि होइन? एउटा पनि चिप परेन। कुरा बुझ्नुभयो सबैजनाले? भेरिएबल कस्ट भनेको यो प्रडक्ट अनुसार चेन्ज हुने कि तपाईँले एउटा प्रडक्ट बनाउनुहुन्छ भने एउटाको कस्ट लाग्छ, 10वटा प्रडक्ट बनाउनुहुन्छ भने 10वटाको कस्ट लाग्छ, 100वटा प्रडक्ट बनाउनुहुन्छ भने 100वटाको कस्ट लाग्छ होइन? कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो कि नै? कुरा बुझ्नुभयो सबैजनाले? भेरिएबल कस्टको मिनिङ, भेरिएबल कस्ट भनेको यो हरेक प्रडक्ट अनुसार भ्यारी हुने के, जस्तै जतिवटा प्रडक्ट बनाउनु छ त्यतिवटाको र मेटेरियल ल्याउनु पर्यो नि त तपाईँले, हो कि होइन? त्यतिवटाको लेबर पनि खटाउनु पर्यो। जस्तै 100वटा प्रडक्ट बनाउनुहुन्छ भनेपछि 100वटाको र मेटेरियल ल्याउनु पर्यो किनेर। र मेटेरियल भनेको प्रडक्ट बनाउनुको लागि लाग्ने त्यो पदार्थहरू होइन, ओके। र त्यसपछि यदि 100वटा प्रडक्ट बनाउनु छ 100वटाको लेबर खटाउनु पर्यो। यदि 1000वटा प्रडक्ट बनाउनुहुन्छ भने 1000वटाको र मेटेरियल ल्याउनु पर्यो, 1000वटाको लेबर खटाउनु पर्यो। So direct material, direct labour, direct overhead जुन डाइरेक्टली लाग्छ त्योहरू भनेको भेरिएबल कस्ट हो। ओके, प्रोडक्ट अनुसार भ्यारी हुँदै गर्छ। ओके, कुरा बुझ्नुभयो सबैजनाले यो पेनको इक्जाम्पलले? यस, यो इक्जाम्पल बुझ्नुभयो? यो टोटलमा हेरेर कामै छैन है। जति धेरै प्रोडक्ट बनाउनुहुन्छ त्यति धेरै भेरिएबल कस्ट लाग्छ, जति थोरै त्यो प्रोडक्ट बनाउनुहुन्छ त्यति नै कम भेरिएबल कस्ट लाग्छ। ओके, सो यो variable cost per unit important छ। जहिले पनि हामीले भेरिएबल कस्ट हेर्दाखेरि पर युनिट हेर्ने, एक युनिटको भेरिएबल कस्ट कति हुन्छ भनेर। जहिले पनि भेरिएबल कस्ट पर युनिट भनेको सेम रहन्छ। Every time variable cost per unit भनेको सेम रहन्छ। जस्तै यो इक्जाम्पलमा हेर्नुहोस् है, यो भेरिएबल कस्ट भनेको 1000 थियो। यो 10वटा पेन बनाउँदा पनि 1000, 20,000 पेन बनाउँदाखेरि पनि 1000 भेरिएबल कस्ट पर युनिट, जिरोवटा पेन बनाउँदाखेरि पनि 1000, होइन? यहाँ तपाईँले हजारवटा पेन बनाउनुहोस्, होइन, हजारवटा पेन बनाउनुहोस्, हजारवटा पेनको पनि भेरिएबल कस्ट पर युनिट भनेको 1000 नै रहन्छ। ओके, सो हजारवटा पेनको कति भइहाल्छ? 10 लाख, 10 लाख। ओके, सो जहिले पनि भेरिएबल कस्ट पर युनिट भनेको सेम रहन्छ एभ्री टाइम, तर फिक्स कस्ट पर युनिट भनेको एभ्री टाइम चेन्ज हुन्छ। फिक्स कस्ट त्यही भएर हामीले टोटलमा हेर्नुपर्छ, भेरिएबल कस्ट भनेको पर युनिटमा हेर्नुपर्छ, टोटल पछि गएर निकाल्नुपर्छ। यति सबैजनाले कुरा बुझ्नुभयो फिक्स कस्ट र भेरिएबल कस्ट? सबैजनाले फिक्स कस्ट र भेरिएबल कस्ट बुझ्नुभयो? Come on everybody, fix cost र भेरिएबल कस्ट बुझ्नुभयो सबैजनाले? ओके, धेरै राम्रो। अब यहाँ हेर्नुहोस्, एउटा हुन्छ सेमी भेरिएबल है, फिक्स कस्ट र भेरिएबल कस्ट, अर्को हुन्छ सेमी भेरिएबल है। सर सेमी भेरिएबल हो, semi variable cost भनेको कस्तो हो भनेपछि यसमा फिक्स पनि हुन्छ, भेरिएबल पनि हुन्छ। ओके, फिक्स पनि लुकेको हुन्छ, भेरिएबल पनि लुकेको हुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले 1000 प्रोडक्ट, 1000 युनिट बनायो भने तपाईँको यो कस्ट लाग्यो 15,000, होइन? यो कस्ट लाग्यो 15,000। मानौ तपाईँले 2000वटा प्रोडक्ट बनायो भने, 2000वटा युनिट बनायो भने यो कस्ट लाग्यो तपाईँको 25,000। सो खासै लिङ्क त छैन नि त, न त यो भेरिएबल कस्ट हो न त यो फिक्स कस्ट हो। तपाईँले पर युनिट भेरिएबल कस्ट निकाल्यो भने यसको 15 रुपियाँ आउँछ, यो यसको चाहिँ अब 25,000 डिभाइड बाई 2000 कति आउँछ? 25,000 डिभाइड बाई 2000 भनेको यसको 12.5, यो कति 12.5 आउँछ? यस, 12.5। यसको भनेको पर युनिट भनेको 15 रुपियाँ आउँछ, यसको भनेको पर युनिट भनेको 12.5 आउँछ यसको तलको। सो न त यो भेरिएबल कस्ट भनेको त सबै युनिटमा पर युनिट सेम रहन्छ, फिक्स कस्ट भनेको टोटल कस्ट भनेको दुवैमा सेम हुनुपर्ने, न त यो दुवैमा सेम छ न त यो दुवैमा भेरिएबल कस्ट अनुसार छ। सो त्यही भएर यसमा केही फिक्स कस्ट पनि लुकिएको छ, केही भेरिएबल कस्ट पनि लुकिएको छ। ओके, सो त्यही भएर सेमी भेरिएबल कस्ट दिएको छ भने यसमा दुवै लुकिएको छ। सो छुट्याउने एउटा हामीलाई फर्मुला दिएको छ, हाई लो मेथड, एकदम इजी फर्मुला छ हैन, त्यसको कन्सेप्ट म पछि सिकाइदिउँला है। हाई लो मेथडको हेर्नुहोस् है, यो सेमी भेरिएबल कस्टबाट चाहिँ भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि एउटा मजाको फर्मुला छ। भेरिएबल कस्ट पर युनिट निकाल्नको लागि के भन्छ? High cost minus low cost है, divided by high unit minus low unit, high unit minus low unit. यसले के भनेको यहाँ हेर्नुहोस् है, हाई कस्ट भनेको तपाईँको सबसे धेरै लागत कति छ त? 25,000 छ। हाई कस्ट भनेको दुवैमा कम्पेयर गर्दाखेरि हाई कुन छ? 25,000 छ हैन, टोटल हाई कस्ट भनेको। र त्यसपछि लो कस्ट भनेको दुवैलाई कम्पेयर गर्दाखेरि सबसे लो कस्ट भनेको कुन छ? 15,000 छ। सो 25,000 हाई कस्ट भयो, लो कस्ट भनेको 15,000 भयो, सिम्पल है। सो 25,000 भनेको हाई कस्ट भयो, 15,000 भनेको लो कस्ट भयो। र त्यसपछि हाई युनिट, हाई युनिट भन्नाले यो हाई कस्ट लगाउनको लागि चाहिँ तपाईँले धेरै प्रोडक्टको कति बनाउनु भएको छ? 2000, यो भनेको हाई युनिट भयो हैन, 2000 युनिट्स है, minus low unit, low unit भनेको तपाईँको 1000 युनिट छ हैन, सो 1000 युनिट। सो यो भेरिएबल कस्ट पर युनिट हामीलाई निकालेर दिन्छ। कति निस्किन्छ भेरिएबल कस्ट पर युनिट निकाल्नुहोस् त, 25,000 माइनस 15,000 डिभाइडेड बाई 1000 भनेपछि 10 रुपियाँ हैन, रुपिस 10। यो भनेको हाम्रो भेरिएबल कस्ट पर युनिट निकालेर दियो है। अब यहाँबाट चाहिँ हामीले फिक्स कस्ट निकाल्नुपर्छ। भेरिएबल कस्ट हामीलाई पर युनिटमा चाहिन्छ जहिले पनि, so per unit variable cost हाम्रो आइसक्यो। अब यहाँबाट चाहिँ हामीले फिक्स कस्ट निकाल्ने कि सर फिक्स कस्ट कसरी निकाल्ने? यहाँबाट चाहिँ यहाँ हेर्नुहोस्, हामीलाई थाहा छ टोटल कस्ट। अब यहीँ म टोटल कस्टको कन्सेप्ट पनि बुझाइदिन्छु है। टोटल कस्ट भनेको के हो भनेपछि टोटल कस्ट भनेको के हो? एउटा हुन्छ total cost, total cost भनेको फिक्स कस्ट हैन, या टोटल फिक्स कस्ट नै भनौँ, Total fixed cost plus total variable cost, होइन? टोटल भेरिएबल कस्ट दुवै दुवै जोड्यो भने त टोटल कस्ट आइहाल्छ, होइन? कि त कुनै पनि फ्याक्ट्रीमा फिक्स कस्ट लाग्छ, कि त कुनै पनि फ्याक्ट्रीमा यही दुवै कस्टलाई त भेरिएबल कस्ट लाग्छ। भेरिएबल कस्ट कि fixed cost? So total fixed cost र टोटल भेरिएबल कस्ट जोड्यो भने तपाईँको यो कम्पनीको टोटल कस्ट आइहाल्छ, होइन? सो टोटल फिक्स कस्ट त हामीलाई टोटलमा दिएकै हुन्छ, होइन? सो टोटल फिक्स कस्ट र भेरिएबल कस्ट हामीले कसरी निकाल्छौँ त? भेरिएबल कस्ट पर युनिट हामीलाई दिएको हुन्छ जेनरली चाहिँ। So variable cost per unit into unit produced है, कतिवटा युनिट बनायो त्यो अनुसार चाहिँ। ओके, पर युनिटको भेरिएबल कस्ट कति छ र तपाईँले कतिवटा युनिट बनाउनु भयो त्यो भनेको, होइन? यो टोटल फिक्स भयो, यो भनेको टोटल भेरिएबल कस्ट भयो। यो दुवै जोड्यो भने तपाईँको टोटल कस्ट आइहाल्छ। ओके, सो यही फर्मुला हामीले यहाँ लगाऊँ। अब यहाँ फिक्स कस्ट निकाल्नु छ, भेरिएबल कस्ट हामीले निकालिसक्यो। अब फिक्स कस्ट निकाल्नु छ भनेपछि मैले के यहाँ भनिदिन सक्छु? Total cost minus variable cost, total cost minus variable cost के भन्न सक्छु फिक्स कस्ट निकाल्नको लागि? यहाँ हेर्नुहोस् है, total cost is equal to total fixed cost plus total variable cost थियो। सो फिक्स कस्ट हामीलाई यो बेला निकाल्नु छ भनेपछि यो भेरिएबल कस्ट यता माइनस भइहाल्छ। टोटल कस्टबाट माइनस भेरिएबल कस्ट गर्यो भने के तपाईँको फिक्स कस्ट आइहाल्छ? आउँछ कि आउँदैन? Total cost is equal to fixed cost plus variable cost छ भनेपछि तपाईँको फिक्स कस्ट निकाल्नु छ भने भेरिएबल कस्ट उता साइडमा माइनस गइहाल्छ, हो कि होइन? यस, यो साइड गयो भने माइनस भइहाल्छ। यस, सो त्यही भएर हामीले fixed cost is equal to total cost minus variable cost गरेको है। सो अब कुनै पनि तपाईँले यो 2000को पनि टिप्न सक्नुहुन्छ, यो 1000को पनि टिप्न सक्नुहुन्छ। यो 1000को टिप्ने कि 2000को, कुन युनिट टिप्ने? दुवैमा भेरिएबल कस्ट पर युनिट भनेको सेम नै रहन्छ। सो कुन, 2000 वाला? ओके, 2000 वाला। ल, टोटल कस्ट 2000मा कति परेको छ? टोटल कस्ट 2000मा टोटल कस्ट भनेको कति परेको छ? 25,000 परेको छ। यस, टोटल कस्ट भनेको यस 25,000 परेको छ र माइनस, होइन, भेरिएबल कस्ट भनेको कसरी निकाल्छन् त? Variable cost per unit into unit produced, होइन, युनिट प्रड्युस्ड है। सो यहाँ हेरौँ, 25,000 टोटल कस्ट आएको छ, minus variable cost per unit भनेको 10 रुपियाँ छ, यहाँ माथि हामीले निकालेको छौँ 10 रुपिज इन्टु युनिट कति बनाएको छौँ? 2000 बनाएको छौँ। सो इन्टु 2000 भनेपछि तपाईँको फिक्स कस्ट कति भयो? 25,000 माइनस यो 20,000, तपाईँको फिक्स कस्ट भनेको 5,000 भयो। कुरा बुझ्नुभयो सबैजनाले? यो हजारवाला लिएको भए पनि तपाईँको फिक्स कस्ट भनेको 5,000 नै आउँथ्यो। गर्ने हो, त्यो लिएर पनि गर्ने हो। ल गरौँ न त, होइन? यो फिक्स कस्ट हजारवाला लिएर गरौँ इक्जाम्पलको लागि, होइन? फिक्स कस्ट भनेको मानौ यो टोटल हजारवालामा कति छ? 15,000 छ टोटल। यो फिक्स टोटल कस्ट 15,000 छ, माइनस यो कति? भेरिएबल कस्ट पर युनिट भनेको 10 रुपिज इन्टु 1000 भनेपछि कति आइहाल्छ? 15,000 माइनस 10,000 इक्वल टु 5,000। ओके, जुन गरे पनि यो फिक्स कस्ट भनेको 5,000 नै आउँथ्यो, जुन मेथडबाट गरे पनि, यही लिए पनि यही लिए पनि है। सबैजनाले के कुरा बुझ्नुभयो? यस, फिक्स कस्टको कुरा बुझ्नुभयो, भेरिएबल कस्टको कुरा बुझ्नुभयो, टोटल कस्टको कुरा बुझ्नुभयो, सेमी भेरिएबलको कुरा बुझ्नुभयो, यो चारवटा बुझ्नुभयो। र कसैलाई मैले पढाएको स्पिड लागिरहेको छ भनेपछि म स्लो पनि पढाउन सक्छु, होइन? ओके, यो स्पिड भनेको अब अलि कसैलाई स्पिड लागिरहेको छ? स्पिड लागिरहेको छ भने म हल्का स्लो गरिदिन्छु कि ठिक छ यति? ओके, ठिक छ। सो यो बुझ्नुभयो सबैजनाले? फिक्स कस्ट बुझ्नुभयो, भेरिएबल कस्ट बुझ्नुभयो, सेमी भेरिएबल बुझ्नुभयो, टोटल कस्ट सबैजनाले बुझ्नुभयो। यति कुरा सबैलाई क्लियर छ कन्सेप्ट वाइज? सबैलाई कन्सेप्ट वाइज एकदम क्लियर छ? यस, ठिक छ। सबैजनाले भन्नुहोस्, कमन यार। अनिताजी, विशालजी, कमन, हेमनजी, निशाजी, प्रकाशजी, पूजाजी, रुबीजी, समीक्षाजी, सबैजना, सुरेन्द्रजी, यस, सबैजना। ओके, धेरै राम्रो। यति कुरा क्लियर छन्। सबैजना इन्टरेक्टिभ गर्ने है, एकदम इन्टरेक्सन गर्नु होला, क्लास रमाइलो हुन्छ। मैले मात्र बोल्यो भने क्लास रमाइलो हुँदैन, बोरिङ हुन्छ है। ओके, तपाईँहरू पनि बोल्यो भने सबैको कुरा निस्किन्छ कि है। ओके, त्यही भएर क्लास रमाइलो हुन्छ र सबैको दायित्व छ क्लास रमाइलो गर्ने, होइन? ओके, मैले मात्र बोल्यो भने यो बोरिङ भइहाल्छ क्लास भनेको, र म आफै थाकिहाल्छु बोल्दा बोल्दा, मलाई नै बोरिङ लाग्न थाल्छ यो क्लास है। ओके, सो त्यही भएर इन्टरेक्टिभ गर्ने, एकदम मजाले गर्ने, होइन?
जे जे कुरा जहाँ बुझेको छैन सोध्नु होला, म मजाले बुझाउँछु, एकदम डिपमा बुझाउँछु है। ओके, र अहिले त भर्खर सुरुवात छ, अगाडि हेर्नुहोस् कति डिपमा जान्छौँ हामी, होइन? ओके, इन्टरेक्सन गऱ्यो भने झन् झन् डिप गइन्छ। ओके, सो त्यही भएर चाहिँ है। ल अब हेर्नुहोस् है, यो सबै कस्ट हामीले हेऱ्यौँ, फिक्स कस्ट हेऱ्यौँ, भेरिएबल कस्ट हेऱ्यौँ, सेमी भेरिएबल कस्ट हेऱ्यौँ, अर्को टोटल कस्ट पनि हेऱ्यौँ। र यो बाँकी opportunity cost, relevant cost, non relevant cost, direct cost, indirect cost, योहरूमा यतिकै भनिदिन्छु, तपाईँको थ्योरीमा आउन सक्छ। सो त्यही भएर यसको कन्सेप्टमा यतिकै पनि भनिदिइरहेको छु। यो अपर्च्युनिटी कस्ट भनेको कस्तो हो भनेपछि, जस्तै तपाईँले एउटा फ्याक्ट्री, जस्तै तपाईँले कुनै पनि एउटा काम कन्टिन्यू गरिराख्नु भएको छैन, अपर्च्युनिटी कस्ट भनेको कस्तो हो, जस्तै यो पेन बनाउने, यो पेन तपाईँले हेरे, यो पेन बनाउने होइन, पेन बनाउने बिजनेस छ, पेन बिजनेस छ है। यो पेन बिजनेसबाट तपाईँले मन्थली 1 लाख रुपिस प्रफिट कमाइराख्नु भएको छ। 1 लाख रुपिस तपाईँले कति के कमाइराख्नु भएको छ? प्रफिट है। मन्थली तपाईँले एउटा पेनको बिजनेस छ तपाईँको, मन्थली चाहिँ यो बिजनेसबाट तपाईँले 1 लाख रुपिस प्रफिट कमाइराख्नु भएको छ। अब तपाईँलाई चाहिँ एउटा अफर आयो, यो पेन बिजनेसको सट्टामा तपाईँले चाहिँ अर्को बिजनेस गर्न थाल्नुहोस् भनेर चाहिँ तपाईँको साथीले भन्यो, के को बिजनेस गर्ने त, बरु ल्यापटपको बिजनेस गरौँ भनेर भन्न थाल्यो होइन, ल्यापटप बिजनेस है, ल्यापटप बिजनेस भन्न थाल्यो। तपाईँले ल्यापटपको बिजनेस गरौँ बरु राम्रो प्रफिट हुन्छ, यो बिजनेस छोड्नुहोस् होइन, के पेनको बिजनेस गरिरहेको यो बिजनेस छोड्नुहोस्, बरु ल्यापटपको बिजनेस गरौँ भनेर भन्न थाल्छ होइन। तपाईँले के भन्नुहुन्छ, यो पेनको बिजनेसमा त अलरेडी मैले 1 लाख कमाइ नै रहेको छु, सो यो ल्यापटपको बिजनेस मैले स्टार्ट गरेँ भने यो पुरै पेनको बिजनेस भनेको मैले थप गर्नुपर्छ, यही फ्याक्ट्रीहरू युज गर्नु पर्यो, यही मसिनरीहरू युज गर्नु पर्यो, यही चिपहरू युज गर्नु पर्यो। भनेपछि मैले यो ल्यापटपको बिजनेस खोल्नको लागि के यो कस्ट मेरो जिरो हो, मेरो सबै फ्याक्ट्री मेरो आफ्नै छ होइन, सबै चिज आफ्नै छ, तर यसको कस्ट भनेको अपर्च्युनिटी कस्ट भनेको कति हो त? यो 1 लाख हो। किन अपर्च्युनिटी कस्ट 1 लाख हो? किनकि मैले यो ल्यापटपको बिजनेस स्टार्ट गर्नको लागि मैले यो 1 लाख रुपियाँ गुमाइरहेको छु, हो कि होइन? यो अलरेडी मेरो 1 लाख रुपियाँ प्रफिट भइरहेको थियो हरेक मन्थली, तर मेरो साथीले भन्यो ल्यापटपको बिजनेस गरौँ 5 लाख प्रफिट हुन्छ, तर 5 लाख प्रफिट हुन्छ भनेपछि यो 5 लाखबाट होइन, मानव इक्जाम्पलको लागि 5 लाख प्रफिट पनि भयो, तर एक्चुअलमा 5 लाख प्रफिट पनि भयो भनेपछि यो एक्चुअलमा 5 लाख प्रफिट भएको होइन, माइनस यो अपर्च्युनिटी कस्ट पनि हुन्छ। यो भनेको अपर्च्युनिटी कस्ट हुन्छ, किनकि 1 लाख भनेको त त्यो छोडेरमा आएको हो। सो 5 लाखको प्रफिटलाई 5 लाख भन्न मिल्दैन। मेरो साथीले भन्छ अब 5 लाखको प्रफिट कमाएको छौँ होइन, हामीले आधी आधी सेयर गरौँ, 2.5 लाख 2.5 लाख सेयर गरौँ, के तपाईँले मान्नुहुन्छ? तपाईँको साथीले भन्छ ल हाम्रो लगानी पनि सेम छ होइन, त्यो सो त्यही भएर प्रफिट 5 लाख आएको छ, 2.5 लाख 2.5 लाख सेयर गरौँ, के तपाईँले मान्नुहुन्छ? मान्नुहुन्छ तपाईँले 2.5 लाख 2.5 लाख सेयर गर्नुहोस् भनेर? यो पेनको बिजनेस तपाईँको एक्लैको थियो, मान्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ? यार साथी कस्तो कुरा गरेको, 5 लाख प्रफिट भएको छ, 2.5 लाख 2.5 लाख कसरी सेयर गर्ने? यो 1 लाख त मैले अलरेडी प्रफिट कमाइरहेको थिएँ, त्यो बिजनेस बन्द गर्नु पर्यो यो ल्यापटपको लागि, हो कि होइन? सो यो कस्ट त मेरो चाहियो नि त, यति त मलाई चाहियो, हो कि होइन? यस, यति चाहियो कि चाहियो? माग्नुहुन्छ कि नै साथीसँग? जुन यो 1 लाख अलरेडी तपाईँको प्रफिट भइरहेको थियो, यति प्रफिट त तपाईँले चाहिन्छ, हो कि होइन? अर्को बिजनेस, यो बिजनेस बन्द गरेर अर्को बिजनेस स्टार्ट गर्नको लागि यो कस्ट तपाईँले इन्कर गर्नुहुन्छ कि नै? यो प्रफिट जुन अलरेडी भइरहेको छ, हो कि होइन? यो लिनुहुन्छ कि नै तपाईँहरूले? कमन एभ्रिबडी यार, लिनुहुन्छ कि नै? कुरा बुझ्नु भएन, कुरा बुझ्नु भएन। एकचोटि म फेरि भन्छु है, एकचोटि फेरि भन्छु, सबैजनाले इन्टरेक्सन गर्नुहोस् है, बोल्नुहोस्, म कतिचोटि भन्नु तपाईँहरूलाई होइन। ओके, यहाँ हेर्नुहोस् है, एउटा तपाईँले पेनको बिजनेस मजाले चलाइराख्नु भएको थियो होइन, म अलिक तलै गर्छु ल। यहाँ हेर्नुहोस्, यहाँ अपर्च्युनिटी कस्ट, अपर्च्युनिटी कस्ट तपाईँको चाहिँ एउटा बिजनेस छ होइन, मानौ यो बिजनेस छ है, मजाको बिजनेस छ, यो बिजनेस छ, यहाँबाट तपाईँले यो प्रफिट कमाइराख्नु भएको थियो है, 1 लाख प्रफिट कमाइराख्नु भएको छ, मन्थली 1 लाख प्रफिट कमाइराख्नु भएको छ है। अब तपाईँको एउटा साथी आयो होइन, साथी हिँड्दै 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 आयो, ए कति प्रफिट भइरहेको छ यो बिजनेसमा? तपाईँले भन्नु 1 लाख प्रफिट भइरहेको छ होइन। तपाईँको साथीले भन्छ योभन्दा राम्रो आइडिया छ, तसँग ठाउँ छ, यो स्पेस छ, मसिनरी छ, सबै चिज छ होइन। भनेपछि यही कुराले हामीले अर्को बिजनेस, ल्यापटपको बिजनेस स्टार्ट गर्न सक्छौँ है। ओके, हामीले ल्यापटपको बिजनेस स्टार्ट गर्न सक्छौँ, सेम कुरा लिएर है, सबै सामानहरू लिएर। तर तपाईँले चाहिँ यो जुन प्रफिट कमाइरहेको पेनको बिजनेस थियो नि, यो पेनको बिजनेस चाहिँ तपाईँले बन्द गर्नुपर्छ। तपाईँले यो बन्द गर्नको लागि कति यतिकै मानिहाल्नुहुन्छ बन्द गर्नुपर्छ भनेर मानिहाल्नुहुन्छ? तपाईँलाई यदि कोही पनि आयो र तपाईँलाई भन्यो कि यो बिजनेस बन्द गरेर अर्को बिजनेस स्टार्ट गरौँ किनकि त्यसमा बढी प्रफिट हुन्छ, तपाईँले मान्नुहुन्छ? तपाईँले मान्नुहुन्छ? तपाईँले के भन्नुहुन्छ? होइन, यही बिजनेसमा मेरो 1 लाख प्रफिट भइरहेको छ, यो बिजनेस म किन बन्द गर्ने, बरु अरू ठाउँमा खोलौँ, हो कि होइन? यो बिजनेसमा अलरेडी मेरो 1 लाख प्रफिट भइरहेको छ, महिनाको आइरहेको छ, बरु अरू ठाउँमा खोलौँ न लगानी गरेर। तपाईँको साथीले भन्छ होइन, यही मसिनरीहरू चाहिन्छ, अरू ठाउँ खोल्यो भने बढी लगानी लाग्न सक्छ, त्यही भएर यो पेनको बिजनेस बन्द गरेर नयाँ ल्यापटपको बिजनेस खोलौँ। सो त्यही भएर यो जुन 1 लाखको प्रफिट जुन तपाईँले कमाइराख्नु भएको थियो नि, यो अब अर्को बिजनेस गर्नको लागि चाहिँ तपाईँले यो गुमाउनुहुन्छ कि कुरा बुझ्नुभयो? यो गुमाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि अर्को इक्जाम्पल म लिन्छु। मेरो एउटा घर छ है, मेरो एउटा घर छ है, ओके, 2 फ्लोरको घर छ, यसको रेन्ट मानौ काठमाडौँमा छ है, काठमाडौँमा छ, 2 फ्लोरको घर छ, यसको रेन्ट चाहिँ कति आइरहेको छ? मानौ इक्जाम्पलको लागि 5 लाख रेन्ट आइरहेको छ है, 5 लाख रेन्ट आइरहेको छ। अब हाम्रो मानौ इनकेस हामीले कुनै बिजनेस स्टार्ट गर्छौँ भनेर सोध्छौँ होइन, अब यो घर हाम्रो आफ्नै छ, 5 लाख रुपियाँ रेन्ट आइरहेको छ, बरु रेन्टवाला जो जो छ तिनीहरूलाई हटाएर चाहिँ बरु हामी आफै यो घरमा, हाम्रै घर छ, हामी आफै घरमा बरु बिजनेस गरौँ कुनै होइन, कुनै राम्रो बिजनेस खोलौँ है, अब जुनसुकै बिजनेस पनि हुनसक्छ होइन। सो यहाँ तपाईँले यो घरमा तपाईँले आफ्नै घरमा बिजनेस खोल्न भने तपाईँको रेन्ट त जिरो लाग्यो होइन, तर के तपाईँको जुन रेन्ट आइरहेको थियो, जुन इन्कम भइरहेको थियो, त्यो तपाईँले गुमाउनु भयो? गुमाउनु भयो कि नै? कमन एभ्रिबडी यार, जुन तपाईँको रेन्ट आइरहेको थियो सबै भाडावाला जति पनि बसेको थियो सबैलाई निकालिदिनु भयो। जुन यो 5 लाखको रेन्ट आइरहेको थियो त्यो तपाईँले गुमाउनु भयो कि नै? गुमाउनु भयो। भनेपछि तपाईँले यो बिजनेसबाट कमसे कम प्रफिट कति हुनुपर्छ भनेर सोच्नुहुन्छ? कमसे कम प्रफिट कति हुन्छ भनेर सोच्नुहुन्छ? कमसे कम यो घरबाट अलरेडी जति प्रफिट आइरहेको थियो त्यति त आफ्नो बिजनेसबाट कमसे कम आउनु पर्यो नि त 5 लाख। सो यो भनेको अपर्च्युनिटी कस्ट हो कि? यस है, कुरा बुझ्नुभयो? जुन पैसा हामीले अलरेडी गुमाइसक्यौँ, हाम्रो अलरेडी आइरहेको थियो तर अर्को बिजनेस स्टार्ट गर्नको लागि गुमाइरहेको छौँ कि, सो त्यसलाई भन्छ अपर्च्युनिटी कस्ट। ओके, अर्को अपर्च्युनिटीको लागि हामीले यो प्रफिट गुमाइरहेको छौँ है, त्यसलाई भन्छ अपर्च्युनिटी कस्ट। ओके, कुरा बुझ्नुभयो। अब त्यसपछि रेलिभेन्ट कस्ट। रेलिभेन्ट कस्ट भनेको चाहिने खर्च कि है। जस्तै इक्जाम्पलको लागि रेलिभेन्ट कस्ट भन्नाले जुन पास्टमा गरिसकेको छ त्यो भनेको सङ्क कस्ट हो है। अब इक्जाम्पलको लागि होइन, मैले ओके यहाँ हेर्नुहोस् है, एउटा हुन्छ सङ्क कस्ट होइन, सङ्क कस्ट र अर्को हुन्छ रेलिभेन्ट कस्ट है। ओके, सङ्क कस्टलाई इरिलिभेन्ट पनि भनिन्छ। सङ्क कस्ट भनेको पास्टको खर्च, सङ्क कस्ट भनेको पास्टको खर्च। जस्तै इक्जाम्पलको लागि मैले कुनै रिसर्चहरू गरिरहेको थिएँ होइन, टन्नै रिसर्च गरेँ है, यो पेन बनाउने नै रिसर्च गरिरहेको, कसरी यो पेन बनाउने भनेर रिसर्च गरिरहेको थिएँ। अब रिसर्चको फेजमा मेरो टन्नै कस्ट गयो है, एकदमै टन्नै 10 लाख 20 लाख या 1 करोडै खर्च भयो यो पेन बनाउनुको लागि होइन। सो मैले अब यो पेन बनाएँ, उपाय थाहा पाएँ, ए पेन यसरी बनाउने रहेछ, पेन बनाएँ होइन। यो पेनको खर्च चाहिँ होइन, मलाई एउटा पेन बनाउने खर्च चाहिँ मानौ 100 रुपियाँ लागिरहेको छ। इक्जाम्पलको लागि एउटा पेन बनाउने खर्च भनेको 100 रुपियाँ लागिरहेको छ है। ओके, तर मैले पास्टमा चाहिँ 1 करोडै खर्च गरिसकेँ रिसर्च एन्ड डेभलपमेन्टमा यो पेन कसरी बनाउने भनेर। अब म त्यो 1 करोडको हिसाब यो पेनमा गरेर हुन्छ, यो पेनको प्राइसमा राखेर हुन्छ त्यो 1 करोडको हिसाब? त्यो रिसर्च एन्ड डेभलपमेन्टमा जुन 1 करोड खर्च गरेको थियो कि पेन कसरी बनाउने, त्यो खर्च यो पेनमा जोडेर हुन्छ यो यसको प्राइसमा? यो त कम्पिटेटिभ मार्केट हो नि त, यस्तो पेन त अरू कतिले बनाइरहेको होला। सो त्यही भएर त्यो खर्च यहाँ हाल्यो भने त कति धेरै कस्ट बन्न जान्छ। सो त्यही भएर पास्टमा गरेको कस्टलाई सङ्क कस्ट भनिन्छ। उहिलेको कुरा खुइल्यो होइन, उहिलेको कुरा खुइलिसक्यो भनेर हामीले उखान छ नि त नेपालीमा होइन। सो त्यही भएर त्यो कस्टहरू हामीले आफ्नो डिसिजन मेकिङमा इम्प्याक्ट पार्दैनौँ होइन। यो पेनको प्राइस कति हाल्ने भनेर चाहिँ त्यो रिसर्च एन्ड डेभलपमेन्टमा गरेको 1 करोडको कस्ट हामीले यसमा चाहिँ जोड्दैनौँ, यसको प्राइस कति हाल्ने भनेर। कुरा बुझ्नुभयो? सो सङ्क कस्ट भनेको पास्टमा गरेको खर्च, अब त्यसले महत्त्व नै पार्दैन, तपाईँको खर्च भइसक्यो, अब त्यो कस्ट यसमा जोडेर तपाईँको न पेनै बिक्छ न तपाईँको त्यो रिसर्च त्यो कस्ट नै रिकभर हुन्छ। ओके, सो त्यही भएर जुन हामीले पास्टमा गरिसकेको छौँ जुन कस्ट, त्यो कस्ट चाहिँ हामीले सङ्क गरिदिन्छौँ भन्नाले हाम्रो गइसक्यो त्यो कस्ट, अब हामीले यो पेनमा जोडेर हुँदैन, त्यस्तो कस्टलाई भन्छ सङ्क कस्ट। ओके, अब यहाँ हेर्नुहोस् है, ओके, र त्यो भनेको इरिलिभेन्ट कस्ट हुन्छ हो। अब यहाँ हेर्नुहोस्, रेलेभेन्ट कस्ट एउटा हुन्छ इरिलेभेन्ट, इरिलेभेन्टलाई सङ्क कस्ट भनिन्छ र अर्को रिलेभेन्ट। रिलेभेन्ट कस्ट भनेको अब यो पेनमा लाग्ने, फ्युचरमा लाग्ने कस्टहरू के के छ त, त्यो कस्ट मैले जोड्नुपर्छ। जस्तै लाग्ने खर्च भनेको एउटा चिपको कस्ट छ होइन, 1000 चिप लाग्छ, इक्जाम्पलको लागि 1000को चिप लाग्छ भनेपछि त्यो कस्ट मैले जोड्नु पर्यो। प्याकेजिङमा लाग्छ 100 रुपियाँ भनेपछि त्यो 100 रुपियाँ पनि जोड्नु पर्यो होइन। डेलिभरीमा लाग्छ, डेलिभरीमा मानौ 100 रुपियाँ डेलिभरी चार्ज डेलिभरीवालाले लिन्छ भनेपछि त्यो कस्ट पनि जोड्नु पर्यो। त्यो कस्ट भनेको यो पेन डेलिभरीसम्म पुर्याउनको लागि कस्ट इन्कर गरेको, त्यसलाई भन्छ रेलेभेन्ट कस्ट। ओके, जुन मेरो एक्चुअलमा अहिले भइरहेको छ है, या यो पेन डेलिभरी गर्नुको लागि गर्नुपर्ने कस्टहरू छ, त्यसलाई भन्छ रिलेभेन्ट कस्ट। ओके, त्यसपछि अर्को यो नन रिलेभेन्ट भनेको सङ्क कस्ट भइहाल्यो, ठिक छ। त्यसपछि डाइरेक्ट कस्ट भनेको डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट कस्ट भनेको जस्तै यो पेनमा एउटा र मेटेरियल लाग्छ, र मेटेरियल भन्नाले त्यही चिप लाग्छ भनेपछि यो पेनको लागि त्यो चिप ल्याउनु भनेको त्यो पेनको लागि डाइरेक्ट मेटेरियल हो, डाइरेक्ट कस्ट हो त्यो। लेबर पनि डाइरेक्टली यो पेन बनाउनुको लागि एउटा लेबरले 10 दिन लिन्छ भनेपछि त्यो पनि लेबरको डाइरेक्ट कस्ट हो। यो डाइरेक्टली यो पेन बनाउनुको लागि 10 दिन लाग्छ भनेपछि त्यो पनि डाइरेक्ट कस्ट हो। ओके, र इन्डाइरेक्ट कस्ट भनेको इन्डाइरेक्टली लाग्ने खर्चहरू, जस्तै डेलिभरी चार्जेस यताउता के के के। ओके, सो इन्डाइरेक्ट कस्टहरू त्यो हुनसक्छ। सबैजनाले कस्ट कति प्रकारको हुन्छ होइन, यो अरू टाइप्सको कस्टहरूको तपाईँको थ्योरी पनि सोध्न सक्छ र प्र्याक्टिकल पनि हुन्छ। ओके, सो त्यही भएर यो जति पनि कस्ट छ त्यो सबै गराएको हो। सबैको कस्टको मिनिङ बुझ्नुभयो तपाईँहरू सबैजनाले? सबैको मिनिङ बुझ्नुभयो? सबै कस्टको मिनिङ बुझ्नुभयो? कन्सेप्चुअली बुझ्नुभयो होइन? एउटा तरिका हुन्छ कि तपाईँलाई यस होइन त्यो पढाउने यो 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 छ, यो तपाईँले रटिहाल्नुहोस् भनेर, अर्को तरिका हुन्छ बुझ्ने। सो बुझ्ने तरिका हामीले चाहिँ जहिले पनि क्लासमा गर्छौँ। ओके, अब यहाँ हेर्नुहोस्, सबै बुझिसक्नु भएको छ भने एउटा दुईवटा क्वेसन पनि गरिहालौँ है। यो क्वेसन हेर्नुहोस्, 10 नम्बरको क्वेसन हेर्नुहोस्, तपाईँको ओल्ड is गोल्डमा पाउनुहुन्छ क्वेसनहरू। ओके, ओल्ड is गोल्डको 10 नम्बरको क्वेसन हो। यो क्वेसन पढ्न सक्यो भने चाहिँ मलाई भन्नुहोस् है। सक्यो? सानो क्वेसन छ, पढ्न कति टाइम लाग्छ? सक्यो, धेरै राम्रो। अब यहाँ हेर्नुहोस् है, a manufacturing company provides the following production units and mix cost है। यहाँ तपाईँले प्रोडक्सन युनिट दिएको छ, यतातिर तपाईँको कस्ट दिएको छ। मिक्स कस्ट भनेको टोटल कस्ट होइन, यो टोटल कस्ट कति लाग्छ भनेर। 2000 युनिट प्रड्युस गर्यो भने तपाईँको कति कस्ट लाग्छ? 14,000 कस्ट लाग्छ अरे। 3000 युनिट प्रड्युस गर्यो भने तपाईँको 16,000 कस्ट लाग्छ अरे। 10,000 युनिट प्रड्युस गर्यो भने तपाईँको 30,000 कस्ट लाग्छ अरे। बाफ्रे होइन। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि के सोधेको छ तपाईँलाई? रिक्वायर्ड के के छ? भेरिएबल कस्ट पर युनिट निकाल्नु छ, टोटल फिक्स कस्ट निकाल्नु छ। के निकाल्न सकिन्छ? निकाल्न सकिन्छ। भर्खर अघि गरेको सेमी भेरिएबल कस्ट। यहाँ न त यो भेरिएबल कस्ट छ, न त यो फिक्स कस्ट छ। किन? यहाँ हेर्नुहोस् है, भेरिएबल कस्ट भनेको जहिले पनि सेम रहन्छ। 2000को यहाँ पर युनिट कति हुन्छ हेर्नुहोस् त, 14,000 divide by 2000 कति? पर युनिट 7 रुपिज आयो। यो फर्स्ट नम्बरको 14,000 divide by 2000 7 आयो। सेकेन्ड नम्बरको हेर्नुहोस् है, 16,000 divide by 3, 16,000 divide by 3, यो भनेको तपाईँको कति आयो? 16, यो 55.33 आयो, 5.33 आयो होइन। र अर्को 30,000 divide by 10 भनेको यो भनेको 3 रुपिज आयो। न त यो भेरिएबल कस्ट छ, न त यो फिक्स कस्ट छ, हो कि होइन? यदि यो टोटल फिक्स कस्ट भएको भए यता पनि सेम हुन्थ्यो, यता पनि सेम हुन्थ्यो, सबै सेम हुन्थ्यो होइन। यस टोटल फिक्स कस्ट त सेम हुन्छ। अब भेरिएबल कस्ट भएको भए सबैको भेरिएबल कस्ट पर युनिट भनेको सेम हुन्थ्यो। सो यो भनेको भेरिएबल कस्ट पनि छैन, फिक्स कस्ट पनि छैन। यो भनेको के हो त? दुवै मिक्स छ, सेमी भेरिएबल कस्ट छ। ओके, सो त्यही भएर यहाँ मिक्स कस्ट दिएको छ। कुरा बुझ्नुभयो? यो भनेको सेमी भेरिएबल कस्ट हो। सो यहाँबाट चाहिँ हामीले कसरी भेरिएबल कस्ट निकाल्छौँ, कसरी फिक्स कस्ट निकाल्छौँ, त्यो त हामीले बुझेको कुरा हो होइन। सो यहाँ हेर्नुहोस् कसरी हाइलो मेथडबाट याद छ नि भर्खरै गरेको। यस, सो यहाँ हेर्नुहोस्, ए नम्बरमा भेरिएबल कस्ट कसरी निकाल्छौँ? भेरिएबल कस्ट कसरी निकाल्छौँ? Variable cost per unit, high cost minus low cost divided by high unit minus low unit होइन, high unit minus low unit. यो सबैमा हाई कस्ट भनेको कुन छ? 30,000 हो कि होइन? सबैमा यो तिनटैमा हाई कस्ट, सबसे हाइएस्ट कस्ट भनेको कुन छ? 30,000। सो 30,000 हाई कस्टको सट्टामा 30,000। लो कस्ट सबसे कुन छ? 14,000, सबसे लोएस्ट कस्ट 14,000, 14,000। र सबसे हाइएस्ट युनिट कति छ? 10,000 हाइएस्ट युनिट होइन, र लोएस्ट युनिट भनेको 2,000। Yes, so 10,000 units minus lowest भनेको 2,000 युनिट्स भनेपछि कति आइहाल्छ भन्नुहोस् त? 30 माइनस 14 कति आयो? 26,000। ए 26 होइन, 16,000। 16,000 डिभाइडेड बाई कति? 8,000। So variable cost per unit कति आयो? भेरिएबल कस्ट पर युनिट कति आयो? रुपिस 2, 2 रुपिज आयो होइन, 2 रुपिज पर युनिट हो कि होइन? भेरिएबल कस्ट आयो 2 रुपिज पर युनिट। अब यहाँबाट हामीले फिक्स कस्ट निकाल्छौँ। फिक्स कस्ट, फिक्स कस्ट भनेको के हो त? Total cost minus variable cost होइन, total cost minus variable cost. अब भेरिएबल कस्ट कसरी निस्किन्छ त? टोटल कस्ट कुन वाला युनिटको लिनुहुन्छ भन्नुहोस् त? टोटल कस्ट जुन युनिटको लिँदा पनि हुन्छ, कुन वाला युनिटको लिनुहुन्छ? यो 2000 वाला, 3000 वाला, 10,000 वाला, कुनको लिनुहुन्छ? टोटल कस्ट कुनको लिने? कुनको लिने ल भन्नुहोस् छिटो, कुनै एउटा भन्नुहोस्। 3000 वाला? ओके ल 3000 वाला लिउँ, धेरै ठिक छ। 3000 वालामा हेर्नुहोस् कति छ? 16,000 छ। 3000को 16,000 छ टोटल कस्ट भनेको, यो 16,000 छ 3000मा। सो यहाँ हेर्नुहोस् 16,000 टोटल कस्ट भयो, माइनस भेरिएबल कस्ट भनेको रुपिज 2 रुपिज छ, 2 इन्टु युनिट कति छ? 3,000 होइन। सो 16,000 माइनस 6,000 रुपिज 6,000, यहाँ रुपिज भइहाल्छ, यो नि रुपिज। सो कति आइहाल्यो फिक्स कस्ट भनेको रुपिज 10,000। ओके, जुन वाला पनि तपाईँले लिएको 10,000 नै आउँथ्यो। जस्तै यो 2,000 वाला ट्राई गर्ने, एकचोटि 2,000 वाला ट्राई गरौँ होइन। Fix cost by taking 2,000, taking 2,000 units होइन, total cost minus variable cost per unit into output होइन। भेरिएबल कस्ट त त्यही त नि, variable cost per unit into output. So total cost 2,000मा कति छ? 14,000 छ, 14,000 छ। So 14,000 minus variable cost भनेको 2 रुपिज छ, 2 इन्टु 2,000, 14,000 माइनस 4,000, के सेम आयो 10,000 हो कि होइन? यस, कुरा बुझ्नुभयो सबैजनाले? यो अल्टरनेटिभ गरेको है, यो एक्स्ट्रा है, यो दुवै गर्नु पर्दैन, एउटा मात्र गरे पुगिहाल्छ। Okay, so variable cost per unit भनेको यो 2 रुपिज आयो र फिक्स कस्ट भनेको टोटल 10,000 आयो। सबैजनाले कुरा बुझ्नुभयो? सबैजनाले कुरा बुझ्नुभयो मजाले? ओके, अब अर्को क्वेसन गरौँ, यो पनि क्वेसन गरिहालौँ। सो आजको लागि यति गरोस्। ओके, यो क्वेसन गऱ्यो भने आजको लागि यति गर्छौँ, त्यसपछि भोलि गर्छौँ बाँकी। 11 नम्बर पढ्नु सबैजनाले क्वेसन। सक्यो भने चाहिँ भन्नु होला है। यहाँ पनि यो होमवर्क भयो ल, यहाँ पनि भेरिएबल र यो सोधेको छ, सेम छ होइन, सेम छ। अर्को क्वेसन यहाँ एनुअल फिक्स कस्ट यो पनि सेमै छ, सबैमा सेमै सोधेको। ठिक छ, यही गरौँ, पछिको होमवर्क दिउँला, नत्र यही गरौँ है। ल यही गरौँ ल, 12,000, यो 12 नम्बर, यो होमवर्क भयो तपाईँको, यो माथिको होमवर्क भयो 11 नम्बर, यो 12 नम्बर गरौँ। 12 नम्बर हल्का डिफ्रेन्स छ, सबैजनाले यता हेर्नुहोस् है। An assembly unit has incurred total cost of Rs 50,000। Total cost भनेको कति छ? टोटल कस्ट 50,000 होइन, 50,000 छ टोटल कस्ट। त्यसपछि for the production of 20,000 units होइन, यो कति युनिट्स रे? Units at 20,000 units, 20,000 unit produce गर्यो भने टोटल कस्ट भनेको 50,000 लाग्छ। ठिक छ। त्यसपछि In the month of Baisakh 2062 and Rs 65,000 for the production of 30 for the product र त्यसपछि टोटल कस्ट होइन 65,000 दिएको छ, 65,000, 65,000, 65,000 होइन, एट कति? 30,000 units, 65,000 for the production of 30,000 units in the next month। ठिक छ, 30,000 युनिट्स। यहाँ हेर्नुहोस् है, के भनेको छ, वैशाखमा यो कम्पनीले होइन, वैशाखमा यो कम्पनीले 20,000 युनिट बनाउँदाखेरि यसको टोटल कस्ट कति लाग्यो? 50,000 लाग्यो। तर अर्को मन्थमा यिनीहरूले 30,000 बनायो, 30,000 युनिट बनायो भनेपछि 65,000 कस्ट भयो। भनेपछि यो न फिक्स कस्ट हो न भेरिएबल कस्ट होइन। भेरिएबल कस्ट त युनिट अनुसार भ्यारी हुनुपर्ने हो होइन। सो त्यही भएर यो भनेको सेमी भेरिएबल कस्ट हो। सो हामीले भेरिएबल कस्ट पर युनिट निकाल्न सकिन्छ सेमी भेरिएबलबाट? यस, मजाले निकाल्न सकिन्छ। So variable cost per unit, variable cost per unit भनेको high cost minus low cost होइन, divided by high unit minus low unit, high unit minus low unit। High cost भनेको हाम्रो कुन छ? 65,000 हो होइन, 65,000 खर्च भयो। र लो कस्ट भनेको कति छ? 50,000 होइन, माइनस 50,000। हाई युनिट भनेको कति छ? 30,000 माइनस लो युनिट भनेको कति छ? 20,000। भनेपछि तपाईँको भेरिएबल कस्ट कति भयो? Variable cost per unit 15,000 divided by 10,000 हो। सो 1.5, रुपिज 1.5 हो होइन। Yes, rupees 1.5, 15,000 divide by 10,000 गऱ्यो भने रुपिज 1.5 आयो। यस, सो त्यसपछि फिक्स कस्ट हामीलाई निकाल्ने, यो एनुअल फिक्स कस्ट भनेको छ है। यो हेर्नुहोस् है, बी नम्बरमा हामीलाई एनुअल फिक्स कस्ट सोधेको छ भन्नाले 12 महिनाको, एनुअल भनेको पुरै वर्षको फिक्स कस्ट सोधेको छ, मन्थली फिक्स कस्ट होइन। योहरू भनेको मन्थली फिक्स कस्ट हो होइन, जुन हामीले अहिले निकाल्छौँ। यहाँ हेर्नुहोस्, बी नम्बरमा हामीले होइन, यो ए नम्बर तपाईँको भेरिएबल कस्ट पर युनिट भयो, बी नम्बर हामीले फिक्स कस्ट निकाल्छौँ। Fix cost is equal to total cost minus variable cost per unit into output। यो भनेको टोटल भेरिएबल कस्ट भइहाल्छ। सो टोटल कस्ट भनेको मानौ यो 50,000 वाला लिउँ, 50,000 होइन, minus variable cost per unit भनेको 1.5 into output भनेको 20,000 युनिट्स होइन। 20,000मा 50,000 खर्च भएको छ, सो 20,000। सो यो कति भइहाल्छ? 50,000 माइनस कति? 20,000 to 1.5, यो भनेको 30,000 भइहाल्छ। 30,000 भनेपछि कति आयो? 20,000। फिक्स कस्ट भनेको 20,000 आयो। यस, फिक्स कस्ट भनेको 20,000, तर हामीलाई सोधेको के छ? एनुअल फिक्स कस्ट सोधेको छ। सो यो 12 महिनाको फिक्स कस्ट सोधेको छ। यो भनेको 20,000 भनेको हाम्रो मन्थली फिक्स कस्ट हो। ओके, यो फिक्स कस्ट भनेको मन्थली फिक्स कस्ट हो, हामीलाई एनुअल फिक्स कस्ट सोधेको छ। सो एनुअल फिक्स कस्ट कति? 20,000 इन्टु 12। एक महिनाको 20,000 भनेपछि 12 महिनाको कति? 12 महिनाको कति? 12 टू जा 24, 2,40,000। ओके, यो भयो 2,40,000। कुरा बुझ्नुभयो सबैजनाले? यस, एनुअल फिक्स कस्ट सोधेको छ, सो त्यही भएर यो 12 महिनाको निकाल्नु पर्यो। ओके, सबैजनाले बुझ्नुभयो? यो होमवर्क गर्नु होला। आजको लागि यति नै। ओके।